वडाको।
त्यस्तो हुन त लुगै मिलेन। सबभन्दा पहिले त चौबन्दी चोली लगाउनु पर्छ,
चौबन्दी चोली,
अनि छिटको गुन्यु लगाउनु पर्छ,
छिटको गुन्यो,
अनि कमरमा,
मान्छे गायब।
अनि यस्तो पेटी होइन, कमरमा 12 हातको कपडा बेर्नुपर्छ, जसलाई पटुकी भनिन्छ।
ए ओके, 12 हाते पटुकी।
हो, पटुकी। चौबन्दी चोली र गुन्यु चोली लगाएर कम्मरमा 12 हातको पटुकी बाँधेर
ल।
वन पाखालाई आफ्नो ठाडो भाका सुनाउँदै।
हे भगवान, अरे बापरे, एन्ट्री, ओ डान्स। ल,
आज बार हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो।
ओहो, एन्ट्री त बबालै मारिबक्स्यो हजुरले।
दर्शन छ हजुरलाई, दर्शन छ अञ्जलीजी, दर्शन।
अब दर्शन दर्शन दर्शन, आरामै सिन्छ।
आरामै छ। एन्ट्री भन्दा पनि अघि भर्खर लाइभ भएको थिएँ म। आज तिमीलाई धेरै दिनपछि देखेँ कि। अनि यहाँ च्याटले पनि दाइ अलिकति लेट आउनु पऱ्यो, अञ्जुली दिदी आउनुभएको छ, आज कुराकानी हुनु पऱ्यो स्पेसल भनेर भन्दैछ। त्यसैले हल्का भनौँ न एन्ट्री भन्दा पनि यही नै थिएँ म, त्यत्तिकै नै बसिरहेको थिएँ।
बापरे, एन्ट्री राम्रो लाग्यो जोस्।
ठिक छ, ठिक छ। दसैँको शुभकामना छ, तिहारको शुभकामना छ, सकिसक्यो, अब छठको पनि शुभकामना छ।
Thank you so much. Dashain तिहारमा जोइन हुन पाएन, सरी यसको लागि।
कहाँ हो अनि त्यो कता हो छौ अहिले?
म सात समुद्र पारी छु।
त्यही त अस्ति भिडियो आइरहेको थियो होइन, अनि यहाँ धेरैजनाले भन्दाखेरि मैले नपत्ताएको के, बाहिर जानुभयो, बाहिर विदेश जानुभयो भनेर भन्दाखेरि धेरैजनाले भनिराख्नु थियो, नपत्ताएको मैले।
हजुरले हेर्दै हेर्नु भएन अनि पत्याउनु भएन।
के हेर्दै हेर्नु भएन,
हेर्नुपर्छ, मान्छेलाई हेर्नुपर्छ नि त, गए गएन सबै कुरा हेरे पो थाहा हुन्छ त, नहेरे कसरी थाहा हुन्छ कहाँ गयो के गर्दैछ मान्छे भनेर।
पछि हेरेर थाहा पाएँ, पछि हेरेर थाहा पाएँ गइसक्नु भएको रहेछ।
ओके,
अनि कहाँ हो अहिले चाहिँ, कता?
अस्ट्रेलिया।
ए कोसँग हुनुहुन्छ?
कोसँग हुनु, कोसँग हुनु, एक्लै छु।
स्टुडेन्ट भिजामा जानुभएको? डिपेन्डेन्टमा हो जस्तो लाग्छ, खै किन हो किन यार।
अरे डिपेन्डेन्टमा गए त यहाँ हुन पर्ने हो त,
ए हुन त ठिकै छ, ठिकै छ।
होइन र?
एउटा नयाँ सुरुवातको लागि, एउटा नयाँ जीवनको एउटा नयाँ पाटाको लागि एकदम शुभकामना छ, राम्रोसँग गर्नु।
Thank you so much, thank you. अब हजुरले चान्स दिनुहुन्छ, गीतहरू गाउनु दिनुहुन्छ भनेको दिनु भएन, अब छोड्नु पर्यो नेपाल, के गर्ने?
कहाँ अब मैले चान्स, म आफैले चान्स पाइरहेको छैन अहिले, गाह्रो भइरहेको छ।
जिस्केको जिस्केको
एउटा ठाउँमा, एउटा राम्रो ठाउँमा, एउटा राम्रो पोजिसनमा पुगिसकेपछि किन नसम्झिनु र, सम्झना त मनमा हो।
जिस्केको जिस्केको।
अनि यो हेडफोन सेडफोनहरू त्यो के अरे सेटअपहरू लडेर जानुभएको थियो।
अब यो त के भन्छ यसलाई, अब त्यो त गर्नु परिहाल्यो नि।
ए ठिक छ, ठिक छ।
लिएर आएको, गाउन चाहिँ नछोडौँ भनेर, अरू बेला हुँदैन, त्यही लाइफमै हो गाउने भनेर नि नछोडेको।
त्यो मैले एउटा भिडियो देखेको थिएँ, कहाँ अगाडिपट्टि गाइराख्नु भएको थियो नि, कुन भिडियो, के के गीत छ अरे, के गीत थियो यार,
अहिले रिसेन्टली यता आइसकेपछि
सोचेथे जिन्दगीमा भन्ने गीत थियो नि,
हजुर हजुर,
त्यो गीत चाहिँ देखिरहेको थिएँ लास्ट।
त्यस्तै त्यस्तै भएको छ जिन्दगी अहिले।
होइन त्यसरी त्यो सोच्नु हुँदैन, सबै कुराको अब भनौँ न, अब आफ्नो ड्रिम अर्कै थियो होला, आफ्नो अर्कै थियो होला, तर त्यसलाई पनि त कन्टिन्यू गर्न पाइन्छ नि त पछिसम्म होइन। अब के गर्नु त सबै, अब म पनि नि, म नै गइसकेको थिएँ पहिला अस्ट्रेलिया, पछि भनौँ न, पछि यतैतिर नामसाम निस्क्यो, यतै पढ्न थालेँ। त्यस्तै।
अस्ट्रेलिया कि जापान? तपाईँ जापानिज बोल्नुहुन्छ होइन? सुने।
जापान चाहिँ मेरो बिहेको कुरा चलेको थियो,
ओ
जापानिज केटीसँग मेरो बिहेको कुरा चलेको थियो। जापानको चाहिँ त्यस्तो कुराकानी, तर अस्ट्रेलिया चाहिँ म आइएल्सै गरेर जान लागेको थिएँ।
ए ए
ठिक छ, एकदम खुसी लाग्यो भेटे।
कलर गर्नुभएको कपाल एउटा मात्र टुच्च?
मैले यो हल्का टुच्च भन्दा पनि अस्ति गएको त्यस्तो ट्राई गरौँ भनेर लगाएको, तर अब के गर्नु, राम्रो देखेन भन्नु।
ए ठिक छ ठिक छ ठिक छ, एकदमै युनिक देखिरहेको छ।
अस्ति एकजना साथी जोइन, राम्रै देखेको छ है।
ठिक छ, युनिक देखिरहेको छ।
अस्ति एकजना साथी जोइन भएर कपाल पुरै कालो गरेर आऊ, कालो गरेर आउनुपर्छ, राम्रो देखेन, डली चायवाला जस्तो देखियो भनेर भन्दै थियो कि,
ए छ्या, छैन त्यस्तो त्यस्तो विधि त
त्यस्तो भन्दै थियो अस्तिको एउटा साथीले।
होइन, राम्रो छ, राम्रो देखिन्छ।
ठिकै।
सो अब what next?
What next? अब तिमीलाई पो सोध्नु पर्ने त what next भनेर।
अब मलाई यहाँ कुर्नु कि कुर्नु भनेर यता 3:30 भइसक्यो, अनि म हजुरकै लागि भनेर कुरेर बसेको अहिलेसम्म।
ठिक छ, कुन कुन ठाउँमा हो अहिले अस्ट्रेलिया चाहिँ, कुन ठाउँमा?
सिडनी।
सिडनीमा हो। कोही चिनेको छ कि छैन त्यहाँ?
हुनुहुन्छ, चिनेकैमा बसिरहेको।
ए ठिक छ ठिक छ। कोही ए कोही यस्तो साथी साथी चिनेको मान्छेहरू कोही चाहियो भने भन्नु है।
ए ओके
ए
ओके ओके, चिनजान यसो यताउता हो, कामसाम पनि यताउता सबै हो कि क्या हो, त्यतैबाट बसेर
हो त, अरे यतैबाट चल्छ सब कुरा।
पहुँचे मेरा हो।
हल्का माया गर्ने मान्छेहरू हुनुहुन्छ उता पनि।
thank you so much त्यसको लागि, Thank you.
ठिक छ ठिक छ। लास्ट भनौँ न, अब अस्ति त्यो देख्दाखेरि क्या नराम्रो लाग्यो, त्यो रोको भिडियोहरू आइरहेको थियो, यताउति भइरहेको थियो है, लास्टै स्याड फिल भइरहेको छ, किनकि म पनि त एउटा तिम्रो शुभचिन्तकहरूमध्ये एकजना हो नि त, त्यसैले त्यो नराम्रो लाग्यो। धेरैजनाले लेखिराख्नु भएको थियो अञ्जली बाहिर गइसक्यो बाहिर गइसक्यो भनेर, तर फाइनली जति बाहिर गए पनि जति जे गरे पनि भेटघाट त भइहाल्छ टिकटक लाइभको थ्रुबाट।
अभियसली त्यही भएर बोकेर आएको, किन बोक्यो भन्नुभयो नि, त्यही भएर बोकेर आएको।
ठिक छ ठिक छ।
ओके, खुसी लाग्यो भेटेर फेरि पनि।
के चाहिँ सुन्ने होला त आज यार, के चाहिँ सुनौ होला?
लेट नाइट भइसक्यो आज त, सुनाउने हालमा छैन, अर्को दिन सुनाऊँ प्लिज।
सानो के 30 सेकेन्ड्स जति भए पनि हुन्छ, तर मिठो कुनै लाइन्स के यहाँ च्याट कुन चाहिँ गर भनौँ यार।
ल भन्नु त कुन चाहिँ गीत गाउने त पुरा उ भइसकेछ। Thank you so much सबैजनालाई, welcome छ, नमस्कार छ।
सुन सुन, हवाओं में बहेंगे घटाओं में रहेंगे, कलङ्क भन्ने गीत छ, थाहा छ?
तर त्यो राम्रोसँग आउँदैन जस्तो लाग्यो,
हो र? त्यो गीत चाहिँ दामी छ, त्यो गीत सुनौँ कि भन्ने सोचिरहेको थिएँ।
त्यो राम्रोसँग आउँदैन, I'm sorry. अरू कुनै
अलिकति यो लङ डिस्टेन्स खालको गाउँ के,
लङ डिस्टेन्स खालको? अरे कुन चाहिँ छ होला त अब लङ डिस्टेन्स खालको? तपाईँले
अलि लङ डिस्टेन्स टाइप्सको केही एउटा गीत सुन्न पाएपछि मजा आउँथ्यो कि भन्ने थियो, होइन त? च्याट भन त।
कमेन्ट गर्नु नि त कुन चाहिँ, यता केही भन्नु हुँदैन यता पनि।
तिमी उता म यता
आमामामामामा, त्यो त साह्रै डार्क हुन्छ जस्तो लाग्यो अनि।
कहाँ पुऱ्यायो खालको के
आउँछ आउन त त्यो, बट त्यही गाउनु
गाउन त हल्का
ला, त्यो त्यसको फेरि ऊ छ कि छैन? के थियो टाइटल, के थियो त्यसको?
सुन, त्यो छोडिदेऊ, लङ डिस्टेन्स छोडिदेऊ।
हजुर ओके।
सैयारा तु तो गाउँ त मिठो है, एउटा दामी होस् के, न मुख नखुम्चाउ, नाक नखुम्चाउ अन्जुली, मिठो होस् के, एउटा जाओस् के माहौल, माहौल बनोस् के, माहौल यस्तो माहौल बनाऊ कि ओहो
गीतले त बाप्रे यति भइसक्यो, त्यो गीत यति भइसक्यो कि त्यो फेरि मलाई ट्र्याकमा आउँदैन नि, यतिकै मात्र आउँछ।
हो। त्यसो च्याटले अब तनावै छ।
तपाईँ इन्स्टाको फोटो गाइदिन्छु म तपाईँको लागि, पाउनु
ओ इन्स्टाको फोटो
हुन्छ? जान्छ? अँ
पस्यो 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 पस्यो।
पस्यो, कहानीले मागे जस्तो छ,
माग्यो माग्यो माग्यो।
कोसिस गर्छु ल।
ल
Grammarly is an AI tool that goes way beyond spelling and
धेरै पहिला गाएको।
को हो त्यहाँ छेउमा, को हो?
एड हो, एड हजुर,
From brainstorming to editing.
A
It'll generate a handful
YouTube ad,
हालिसक्यो।
YouTube ad. ला यसको त मेलोडी नै बिर्से जस्तो छ मैले। वेट ल। ओके आयो, अलिअलि आयो। सम्झिन्छु रे अझै पनि उसै गरी मलाई बिर्सिएको। सरी कट। के थियो यार, मेलोडी नै बिर्सेँ म यसको।
मेलोडीवाला कुनै गाउँ के लभवाला होस् कि बुझेन, हल्का माहौल बनाऊ के माहौल अञ्जली, माहौल चाहिए।
ल हजुर सजेस्ट गर्नु नि त, गीतै सजेस्ट नगर्ने आफू।
परदेशी परदेशी
अति हुन्छ त्यो त।
टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई, तिमी उता म यता साइली।
ल सुन्न, एउटा सुनाएँ। गेस। चिठीभित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई, खोली पढिदेऊ न है। आटे जति भरेर पानाहरू मायाका कुरा लेखेर मनले जानेको सबै अक्षर अक्षर जोडेर भावनाहरू सबै पोखेर तिमीलाई नै सुम्पिदिए यो मन। तिम्रो अस्तित्वले नै मेरो अस्तित्वलाई अर्थ दिन्छ, हाँसोले खुसी चिने झैँ मेरो मुटुले तिमीलाई चिन्छ। यत्तिकै छोटो लाइन थोरै
ठिक छ, आजभोलि अलिकति एडभान्स जमानै छ, चिठी नै नआयो भने पनि मेसेन्जरको टिङ अब नोटिफिकेसन पनि बजोस्।
है। त्यहाँ एड हुने सौभाग्य पाएको छैन मैले है।
ए ठिक छ ठिक छ, एड हौँला हामीहरू।
ओके thank you.
ला अब लाइभ अफ गरेर जान लाग्यो तिमी?
म सुत्छु अब, 3:30 नै भइसक्यो।
ए ल ल राम्रोसँग बस।
म तपाईँकै लागि कुरेको के, यता कुर्नुहोस् कुर्नुहोस्, उहाँको एउटा म्याच सकिँदैछ, एउटा सकिँदैछ भनेर अनि 3:30 बजाइदिनु भयो कुल ग्याङले।
ए ठिक छ ठिक छ ठिक छ, ल राम्रोसँग बस्नुहोस् है, stay happy always.
Thank you, thank you for joining.
ल हुन्छ, जान्छु,
ल bye bye bye, take care, bye.
bye bye. गाह्रो छ सायद, गाह्रो छ। सुन साइली साइली,